बाढी पहिरोले पुर्याएको क्षतिबारे छलफल गर्न विपद व्यवस्थापन कार्यकारिणी समितिको बैठक जारी। बाढी पहिरोले मुलुकका 16वटा राजमार्गका 45 स्थानमा यातायात पूर्ण रूपमा अवरुद्ध। लेबननमा इजरायलको निरन्तर हवाई आक्रमणका कारण 10 लाख बढी जनता विस्थापित। अहिलेसम्मकै ठूलो संख्यामा जनता विस्थापित भएको त्यहाँका प्रधानमन्त्रीको भनाई। र त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय सिरिजमा नेपालको पहिलो जित, पछिल्लो खेलमा ओमान 37 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र सुरज। समाचार अब विस्तारमा।
अविरल वर्षाले भएको जनधनको क्षतिबारे छलफल गर्न विपद व्यवस्थापन कार्यकारिणी समितिको बैठक बसिरहेको छ। गृहमन्त्री रमेश लेखकको अध्यक्षतामा बसेको बैठक राष्ट्रिय विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यालय सिंहदरबारमा जारी छ। असोज लगातारको वर्षाका कारण आएको बाढी पहिरो र डुबानका कारण भएको क्षतिबारे छलफल गरी खोज, उद्धार, राहत र पुनर्निर्माणबारे निर्णय गर्न बैठक बोलाइएको हो। बैठकमा मृतकका परिवारलाई राहत, घाइतेको उपचार, घर क्षति भएकालाई घर बनाउनका लागि रकम वितरण, बाटोघाटो, पुल पुनर्निर्माण लगायतका निर्णय गर्ने तयारी छ। साथै प्रभावित क्षेत्रमा आउन सक्ने स्वास्थ्य महामारी रोक्नका लागि आवश्यक काम गर्न स्वास्थ्य मन्त्रालय मार्फत स्वास्थ्यकर्मी परिचालन गर्ने, स्वच्छ पिउने पानीको व्यवस्थापन गर्ने लगायत निर्णय गर्ने तयारी पनि भएको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका प्रमुख भीष्म कुमार भूषालले जानकारी दिनुभयो।
अविरल वर्षाका कारण बाढी पहिरो र डुबानमा परी मृत्यु भएकाको संख्या 192 पुगेको छ। गृह मन्त्रालयका अनुसार 30 जना अझै बेपत्ता छन्। प्राकृतिक विपदमा परी 194 जना घाइते भएको गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले जानकारी दिनुभयो। बाढी पहिरोको खोज, उद्धार र राहतका लागि सबै सुरक्षा निकाय परिचालित भई हालसम्म करिब 4500 भन्दा बढी विपद प्रभावितको उद्धार गरिएको प्रवक्ता तिवारीले बताउनुभयो। बाढी पहिरो प्रभावितलाई खाद्यान्न लगायत आपतकालीन सामग्री उपलब्ध गराइएको तथा घाइतेको निशुल्क उपचार भइरहेको समेत गृह मन्त्रालयले बताएको छ। सरकारले खोज, उद्धार र राहतलाई उच्च प्राथमिकता दिएको छ। यातायात सञ्चालन गर्न अवरुद्ध राजमार्ग खोल्ने पहल भइरहेको पनि मन्त्रालयका प्रवक्ता तिवारीले जानकारी दिनुभयो।
बाढी पहिरोका कारण मुलुकका 16वटा राजमार्गका 45 स्थानमा यातायात पूर्ण रूपमा अवरुद्ध भएको छ। काठमाडौँ उपत्यका प्रवेश गर्ने सबै नाकामा यातायात ठप्प बनेको सड़क विभागले जनाएको छ। हाल उपत्यकाबाट बाहिरिने सबै राजमार्ग बन्द रहेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। नागढुङ्गा, धुलीखेल, दक्षिणकाली नाका लगायतका स्थानमा यातायात सञ्चालन गर्ने क्रम जारी रहेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता विश्वराज खड्काले बताउनुभयो। नागढुङ्गा नाका नजिकैको झ्याप्ले खोलामा उपत्यका प्रवेश गर्ने सवारी साधन एकतर्फी रूपमा खुलाइएको छ। सो नाका आज साँझसम्म दुईतर्फी रूपमा सुरु गर्ने तयारी रहेको प्रवक्ता खड्काले बताउनुभयो। यस्तै उपत्यकाका अन्य नाका सञ्चालन हुन अझै केही दिन लाग्ने ट्राफिक प्रहरीले जनाएको छ। यसैबीच टोखा छहरे नाकाबाट भने हलुका सवारी साधन आवत जावत गरिरहेको प्रहरीले जनाएको छ।
यसैबीच लगातारको वर्षाले अवरुद्ध भएका विभिन्न सडक खण्डमा अझै यातायात सञ्चालनमा आउन सकेको छैन। काठमाडौँबाट सिन्धुली हुँदै पूर्वी नेपाल जाने सडकका विभिन्न स्थानमा पहिरोले अवरुद्ध हुँदा यातायात सञ्चालन हुन नसकेको हो। धुलीखेल नेपालथोक खण्डको 50 किलोमिटरमा रोसी खोलाले ठाउँ ठाउँमा सडक बगाएको छ। मध्य पहाडी राजमार्गको घुर्मी सडक खण्डमा पहिरो पन्छ्याउने काम भइरहेको सिन्धुलीबाट हाम्रा सहकर्मीले जनाएका छन्। यस्तै अरनिको राजमार्गका विभिन्न स्थानमा छेद विच्छेद सडक मर्मत सम्भार गर्ने समेत समय लाग्ने भएको छ। नेपाल यातायात व्यवसायी महासंघले सडकको अवस्था बुझेर मात्र सवारी साधन सञ्चालन गर्न व्यवसायीलाई आग्रह गरेको छ। लगातार 3 दिनसम्म अविरल वर्षाका कारण आएको बाढी पहिरोले राष्ट्रिय राजमार्ग सहितका अधिकांश सडक क्षतिग्रस्त भएकाले अवस्था बुझेर मात्र सवारी सञ्चालन गर्न आग्रह गरिएको महासंघले बताएको छ। सडकमा पहिरो जाने जोखिम अझै पनि कायम रहेकाले सचेत गराइएको महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले जानकारी दिनुभयो। बाढी पहिरोका कारण सञ्चालनमा रहेका कैयौं सवारी साधनमा समेत क्षति पुगेको उहाँको भनाइ छ।
दोलखाको माथिल्लो तामाकोशी जलविद्युत केन्द्रको बाँध स्थलमा रहेको हेडवर्क्सको विद्युत सञ्चालन गृहमा शनिबार पहिरोले पुरिएर बेपत्ता भएका 3 जनाको शव फेला परेको छ। हिजो साँझ नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरीले पहिरोले पुरिएको विद्युत गृह नजिकै खोजी गर्दा 3 जनाको शव फेला पारेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। एकजना अझै बेपत्ता छन्। पहिरोमा परी नेपाली सेनाको गरूडगढ दोलखामा कार्यरत बैतडीका शंकरचन्द, तामाकोशी जलविद्युत केन्द्रमा कार्यरत नवलपरासीको प्रतापपुरका कृष्ण प्रसाद चौधरी र दोलखाको बिगु गाउँपालिका 1 स्यालुका 30 वर्षीय जयराम तामाङको शव फेला परेको प्रहरी नायब उपरीक्षक डीएसपी युवराज खड्काले बताउनुभयो। पहिरोमा परी बेपत्ता भएका नेपाली सेनाका नरेन्द्र बहादुर पालको अवस्था भने अज्ञात रहेको डीएसपी खड्काको भनाइ छ। उनको खोजी आज बिहानैबाट सुरु गरिएको प्रहरीले जनाएको छ। पहिरोले विद्युत सञ्चालन गृह क्षतिग्रस्त बनाएपछि 454 मेगावाटको तामाकोशी विद्युत केन्द्रको उत्पादन ठप्प छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पछिल्लो 3 दिनको अविरल वर्षाले निम्त्याएको प्रकोपका कारण मुलुकका 42वटा विद्यालयमा क्षति पुगेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले हिजो साँझसम्म सङ्कलन गरिएको विवरण अनुसार सो संख्यामा विद्यालयमा क्षति पुगेको जनाएको छ। मन्त्रालयका अनुसार रसुवा, सिन्धुली, तेह्रथुम, मकवानपुर, हुम्ला, जाजरकोट, पाँचथर, मोरङ, सिराहा, सर्लाही, सप्तरी र पर्सा गरी 12 जिल्लाका 42वटा विद्यालयमा क्षति पुगेको हो। यस्तै प्राकृतिक प्रकोपका कारण 10,900 विद्यार्थीको पठनपाठन प्रभावित भएको मन्त्रालयका प्रवक्ता लक्ष्मी प्रसाद भट्टराईले जानकारी दिनुभयो। क्षति पुगेका विद्यालयहरूमा शैक्षिक क्रियाकलाप सञ्चालनबारे स्थानीय तहलाई निर्णय अधिकार दिइएको मन्त्रालयका प्रवक्ता भट्टराईले बताउनुभयो। त्यस्तै क्षति पुगेको विद्यालयको पुनर्निर्माणका लागि सम्बन्धित प्रदेश सरकारले पहल गर्ने समेत मन्त्रालयले बताएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। लेबननका प्रधानमन्त्री नाजिब मिकातीले इजरायलको निरन्तर हवाई आक्रमणका कारण 10 लाख बढी जनता विस्थापित भएको बताउनु भएको छ। इजरायली आक्रमणले गर्दा अहिलेसम्मकै ठूलो संख्यामा आफ्ना नागरिक विस्थापित हुन पुगेको प्रधानमन्त्री मिकातीले बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। इजरायली हवाई आक्रमणका कारण लेबननको राजधानी बेरुत, दक्षिणी सीमा क्षेत्र लगायतका स्थानबाट मानिसहरू अन्यन्त्र भागेको प्रधानमन्त्री मिकातीको भनाइ छ। विस्थापित भएका जनतालाई शिविरमा व्यवस्थापन गर्न तथा उनीहरूको आवश्यकता पूरा गर्न चुनौती खडा भएको त्यहाँका अधिकारीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। त्यस्तै घाइते हुनेको संख्या बढेका कारण अस्पतालमा समेत चुस्त सेवा प्रदान गर्न नसकिएको बीबीसीले जनाएको छ। यसैबीच हिजोको आक्रमणमा 50 जना मारिएको लेबननको स्वास्थ्य मन्त्रालयले उल्लेख गरेको छ। हिजबुल्लाहका नेता हसन नसराल्लाहको हत्याको 2 दिनपछि इजरायलले सो आक्रमण गरेको हो। यता हिजबुल्लाहले जवाफी कारवाही स्वरूप इजरायलको उत्तरी क्षेत्रमा रकेट प्रहार गरेको छ।
अब खेल प्रसङ्ग। इन्फिनिटी ड्रिम्सको आयोजनामा नेपालमा पहिलो पटक हुन लागेको महिला भलिबल लिग आजबाट सुरु हुँदैछ। उद्घाटन खेलमा काठमाडौँ स्पाइकर्स र ललितपुर क्विन्स बीच प्रतिस्पर्धा हुनेछ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको कबड हलमा हुने यी दुई टोली बीचको खेल अपराह्न 3:45 बजे सुरु हुनेछ। यस्तै आजै हुने अन्य खेलमा मधेस युनाइटेड र कर्णाली यसविस तथा चितवन शक्ति र गण्डकी थन्डर्स बीच प्रतिस्पर्धा हुनेछ। 6 टोली सहभागी लिग सिंगल राउन्ड रोबिनका आधारमा हुनेछ। शीर्ष दुई टोली उपाधिका लागि भिड्नेछन्। लिगको फाइनल खेल असोज 19 गते हुनेछ।
नेपालले त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय सिरिजमा ओमानलाई 37 रनले हराएको छ। क्यानाडा भ्रमणमा नेपालको यो पहिलो जित हो। गैराती किङ्स सिटीमा 177 रनको लक्ष्य पछ्याएको ओमान 19 ओभर 1 बलमा 139 रनमा अल आउट भयो। ओमानका सोएब खानले 39 बलमा 4 चौका र 2 छक्कासहित सर्वाधिक 45 रन तथा रफी उल्लाहले 35 रन जोड्नु बाहेक अन्यले राम्रो स्कोर जोड्न सकेनन्। नेपालका करण केसीले 3, गुलसन झा र कुशल फुर्तेलले समान 2-2 तथा रिजन ढकाल, दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछानेले 1-1 विकेट लिए। त्यसअघि ओमानले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित ओभरमा 6 विकेट गुमाउँदै 176 रन बनाएको थियो। नेपालको जितमा गुलसन झाले 17 बलमा 3 चौका र छक्का प्रहार गर्दै सर्वाधिक 40 रन जोडे। दिपेन्द्र सिंह ऐरी 18 रनमा not out रहे। ओमानका अकेब इलियासले 3 विकेट लिए। नेपाल त्रिकोणात्मक टी20 आई सिरिजको पहिलो खेलमा क्यानाडासँग 14 रनले पराजित भएको थियो। अब नेपालले तेस्रो खेलमा भोलि क्यानाडासँग खेल्दा चौथो खेल पर्सि बुधबार फेरि ओमानसँग खेल्नेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी सुनिता र सुरज बिदा हुन्छौँ। नमस्कार।